मेरो यहाँहरूसँग अनुरोध छ, जनप्रतिनिधि भएर बाँच्नुहोस्, बस्नुहोस्, काम गर्नुहोस्, कहीँ बाधा छैन, कहीँ बाधा छैन। जब हामी शासकीय मनोविज्ञानमा प्रवेश गर्छौँ अनि त्यहाँ अन्तर्विरोधहरू त्यहीँबाट सुरु हुन थाल्छ, अन्तर्विरोध त्यहीँबाट सुरु। हामीलाई यो चाहिँ एउटा मनोविज्ञानमा काम गर्न म अनुरोध गर्छु, गरिराख्नु भएको छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। यसलाई म कुनै मन्त्रीको हैसियतले भने होइन, मेरो एउटा अनुभवको हिसाबले यहाँहरूसँग सेयर गर्न मात्रै खोजे हो र यहाँहरूलाई त्यो कामै लाग्ला। यदि मैले दिएको चाहिँ यो सल्लाह यहाँहरूले मान्नुभयो भने भावी जीवनमा यहाँहरूले आफै हेर्नुहोला त्यसको परिवर्तन कति हुन्छ, कसरी हुन्छ। किनभने मैले देखाएको छु यही संसदमा कुनै बेला हिँड्दाखेरि कोही कोही व्यक्तिहरू धरती नै हल्लिन्थ्यो, ती कहाँ छन् अहिले थाहै छैन, धरतीले निलिसक्यो त्यस्तालाई। त्यस कारण त्यो किनभने तिनमा त्यो शासकीय मनोविज्ञान थियो, यही हो भनेर एउटा अवस्था थियो। त्यस कारण विषय यहाँहरूलाई चाहिँ एउटा मेरो चाहिँ आग्रह छ। सङ्घीयताको विषयमा एउटा कुरा बाहिर धेरै चर्चाहरू भइरहेका छन्। संविधानमा जे प्रकारको जुन प्रकारको हामी व्यवस्था गरेका छौँ त्यस अनुसारले हामी पालन गर्छौँ, चाहे त्यो सङ्घ होस्, चाहे प्रदेश होस्, चाहे स्थानीय तहको भूमिका होस्। त्यसमा पनि काठमाडौँ महानगरपालिकाको मैले भनिहालेँ तिनवटा भूमिकाले गर्दा यसको विशेष भूमिका छ। देशको राजधानी हो र पुरानो विरासत, विश्वस्तरीय विरासत बोकेको हुनाले त्यो विरासतलाई तपाईँ छोड्नुभयो भने महानगरपालिकाले आफ्नो ऐतिहासिक कामबाट चाहिँ चुकेको ठहरिन्छ। त्यो सम्पन्नता, त्यो संस्कृति, त्यो सभ्यता र यही क्रममा मैले भन्नुपर्ने स्थिति के छ भने काठमाडौँमा मूलत 9वटा नदीहरू छन्। बागमती, विष्णुमती, इच्छुमती लगायत लगायतका मती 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 बाहेक सबै छ। मती नदीमा मती छ, अरूमा बेमती छ चाहिँ, बेमती छ चाहिँ। ती सबै हालत खराब भएर गइरहेछ।
राष्ट्रिय कानुनहरूबाट सुनिश्चित गरिएका मानव अधिकार तथा नागरिक अधिकारहरूको यथोचित कार्यान्वयन गर्न आवश्यक संस्थागत संयन्त्र विकास गर्नेछौँ। काठमाडौँ महानगरपालिकाले आफ्नो नीति, स्थानीय कानुन, योजना, कार्यक्रम तथा बजेट तर्जुमा गर्दा मानवीयताको पृष्ठभूमिलाई तर्जुमा गर्नेछौँ। संविधान र प्रचलित नेपाल कानुनले काठमाडौँ महानगरपालिकालाई प्रत्याभूत गरेका काम, कर्तव्य, अधिकार र दायित्वको यथार्थ प्रयोग तथा परिपालना गर्दा मानव अधिकारको आधारभूत मूल्य मान्यता र व्यवस्थाप्रति सचेत, संवेदनशील र सहयोगी भई भोको कोही पर्दैनन्, भोकले कोही मर्दैनन् भन्ने आदर्शको व्यावहारिक रूपमा प्रचलन गराउनेछौँ, कार्यान्वयन गर्नेछौँ। खुल्ला समाजको सिद्धान्त अनुसार महानगरवासीको स्वतन्त्रपूर्वक सोच्ने, सञ्चार गर्ने, आफ्नो व्यक्तिगत विकास गर्ने, समृद्ध र जीवन्त नगर निर्माणमा सहभागी हुने, प्राप्त सुझावलाई पृष्ठपोषणको रूपमा स्वीकार्ने,